बालेन आतंकवादी हो भन्ने कुरो यही स्ट्याटसबाट थाहा हुन्छ।
कसरी?
उसको यो स्ट्याटसको कारणले 24 गते सारा जलेको छ। त्यो जलाउने कुराको पूर्वाधार यो स्ट्याटस हो। त्यही भएर यो आतंकवादको आरोप लगाएर बालेनलाई कारवाही गर्नुपर्छ। यो सारा जलेको जिम्मा चाहिँ बालेनले लिनुपर्छ। यो आतंकवाद फिजाउने महत्त्वपूर्ण स्ट्याटस यही हो र यो बालेनले लेखायो। यो चाहिँ
केपी ओलीजीहरूलाई कारवाही गर्नु पर्दैन?
गरोस् न त, छानबिन गर।
त्यत्रो मान्छे मार्नेहरूलाई?
45 जना 76 जना मरेको कुरा सरले किन गर्नु भएन? बडो समस्या यहाँ छ के भौतिक संरचनाको कुरा गर्नुहुन्छ, सँग सिंहदरबार पहिला पनि जल्यो, देश पहिला पनि जल्यो, मान्छे त्यति मरेको थियो पहिला। तपाईँको छोरछोरी त्यहाँ परेको भए तपाईँले भन्नुहुन्थ्यो सिंहदरबारको कुरा। यहाँ कस्तो समस्याजनक आपत्तिजनक मान्छेहरू छन् अनि अराजकता हामी जस्तोले मचाए होइन। बडो समस्याजनक कुरा हो सर, होइन? तपाईँले 76 जना मरेको कुरा त्यहाँ बोल्दा भए म यहाँ उठेर बोल्थिनँ। तपाईँ सिंहदरबार जलेको बोल्नुहोस् ठिक छ के, केही समस्या भएन। आपत्तिजनक मान्छेले अराजकता मचाए होइन। आज म यहाँ उभिएर बोल्दै गर्दा सायद म जलाउन नगएको मान्छे भएर म यहाँ बोल्दैछु होइन, मसँग त्यो छ। तपाईँले पनि त्यतिको औचित्य राख्नुहोस् कि मान्छे पनि मरेछ भन्ने स्वीकार गर्नुहोस्। दण्डनीयताको कुरा गर्नुहुन्छ भने कसले मान्छे मार्यो, आदेशको कुरा गर्नुहुन्छ, कसले आदेश दियो नि देश जलायो, कसले आदेश दियो नि मान्छे मर्यो, त्यो कुरा पनि गर्नुहोस् न सर। रूपान्तरणको कुरा गर्नुहुन्छ तपाईँले, व्यवस्था होइन अवस्था परिवर्तन गर्न मान्छे परिवर्तन हुनुपर्छ। तपाईँ मान्छे आज पनि परिवर्तन हुन खोज्नुहुन्न भने किन चाहियो यो बहस भनेको होइन? मान्छे आज पनि हजुर अराजक हुनुहुन्छ, अराजक हामी होइन। मलाई अरू केही समस्या छैन, तपाईँले आफ्नो मन्तव्यमा मान्छे मरेको कुरा मात्रै राख्ने भयो, म यहाँ उभिएर बोल्नेवाला थिइनँ के होइन। मान्छे मरेको कुरा राख्नुहोस्, शहीदलाई शहीद भन्नुहोस्। तपाईँले गरेको आन्दोलन आन्दोलन, हामीले गरेको आन्दोलन चाहिँ टेरोरिजम भयो आज आएर।
शोभा पाठकले जित्नुहुन्छ कि महेश बस्नेत जित्नुहुन्छ?
दुईजनाको कम्पिटिसन दरै हुन्छ, महेश बस्नेत र शोभा पाठकको।
हो र?
मलाई लागेको कुरो, म ज्योतिष होइन के होइन,
कसरी? कम्पिटिसन हुन्छ होइन, तर जित्ने चाहिँ कसले सम्भावना छ?
त्यस्तो हुन्छ, कम्पिटिसन हुन्छ।
को छ?
महेश बस्नेत
महेश बस्नेत। शोभा पाठकले जित्छु भन्नुभएको छ, म त उहाँसँग लड्न तयार छु भनेर अगाडि बढिसक्नु भएको छ शोभा पाठक।
जस्तो लाग्छ मलाई। महेश बस्नेतलाई मैले किन जितोस् जस्तो लाग्छ भने होइन, भक्तपुरमा मेरो धेरै साथीहरू छ क्या। गुन्डु जुन महेश बस्नेत दाईको घर छ नि, कतिचोटि गएको छु त्यहाँ।
तपाईँ जानुभयो भने गुन्डु?
हाम्रो मदन घिमिरे डाइरेक्टर साहबको घर पनि त्यही हो क्या, महेश दाईको घरभन्दा अलि माथि हो।
ए गुन्डुमै हो? ए
कति गएको छु त्यो ठाउँमा, अहिले पनि गइरहेको हुन्छु म त्यहाँ। त्यहाँको स्थानीयको अनुसार चाहिँ महेश बस्नेतले जतिको त्यहाँ विकास होइन कुनै पनि सांसदले गरेको छ।
तर यति बेला चाहिँ राजसभामै भइरहेछ, गुन्डुवासीहरूले पनि राजसभाको सपोर्ट गरिरहेका छन्।
त्यो हुनसक्छ, जस्तै योभन्दा अगाडि पनि त महेश बस्नेतले हारे हो नि त।
हारे हो।
सत्यले सरापेको मान्छेहरू बस्ने देश हो क्या यो नेपाल।
ए अँ
राम्रो काम गर्ने मान्छेलाई हराउँछन्। अनि महेश दाईको मुख छुचो पनि छ क्या, उहाँले बोली वचन अलिकति कन्ट्रोल गर्ने हो भने यो पालि जित्छ।
होइन, के गर्नु पर्यो बोली बच्चा चाहिँ कन्ट्रोल के गर्नु पर्यो भन्नुहोस्?
किनभने
महेश बस्नेतले के गर्दा ठिक हुन्छ?
म चाहिँ के भन्छु, महेश दाईलाई मेरो सुझाव, मेरो उहाँसँग राम्रै चिनजान छ, ऊ छ होइन, अरूको बारेमा कुरै नगरिदिनुहोस् दाई,
ए अरू राजनीतिक दलहरूको कुरा नगर्नु, रविको कुरा नगर्नु, बालको कुरा नगर्नु।
कसैको नि कुनै नेताको नि दलको नि कुरै नगर्नु, आफ्नो कुराहरू हेर्नुहोस् तपाईँले जित्नु।
उहाँले त भनिसक्नु भएको छ, ए जनकपुरमा चाहिँ म मधेसको छोरो हुँ, छाउरो हुँ भन्नुभएको छ उहाँले, होइन? छाउरो भने के हो? कुकुरको छोरो।
त्यही त मैले त्यही त भन्दैछु, बोलीमा अलिकति लगाम लगायो भने
तर मधेसमा के भनिन्छ थाहा छ तपाईँलाई? छोरो भनिन्छ, मधेसको छोरो भनिन्छ। माफी पनि मागिसक्नु भएको छ उहाँले, भर्खरै मात्र माग्नुभयो।
माफी माग्नु भएन, त्यो माफी माग्नु भनेको महानता हो। मैले भन्दै थिएँ, अब त्यो कुरा आइसकेको रहेछ। महेश बस्नेत दाईले चाहिँ अलिकति बोलीमा लगाम लाउने हो भने होइन, भक्तपुरमा उहाँलाई कसैले पनि हराउन सक्दैन।
अब यति बेला चाहिँ महेश बस्नेतलाई कसले गृहमन्त्री भएको हेर्न चाहनुहुन्छ? तपाईँले चाहनु भएको छ गृहमन्त्री महेश बस्नेत हुनुपर्छ भनेर चाहनुहुन्छ?
म चाहन्छु
किन?
महेश बस्नेत जतिको मान्छे गृहमन्त्री हुनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, सबैले गुन्डा नायक भन्छन् उहाँलाई।
आँटिलो भन्नेले के के भन्छन् मलाई थाहा छैन होइन। गृहमन्त्री चाहिँ होइन अलिकति निडर मान्छे चाहिन्छ भन्ने हिसाबले मैले भनेको, भयङ्कर निडर हो।
होइन, महेश बस्नेत निडर हुन्।
जेनजी आन्दोलनपछि यो पुराना पार्टीहरूलाई स्थापित गराएको एक्लो महेश बस्नेतले हो क्या, के कुरा होइन।
ए एक्लो महेश बस्नेत हो।
सबै भागिरहेको थियो त, कोही हेलिकप्टर चढेर भए, कोही गाडी चढेर भए।
के भागे
एउटा मैले पहिला एउटा इन्टरभ्यूमा भनेको थिएँ नि, एउटा त साइकल चढेर नै भागेको थियो।
हो।
मैले भनेको थिएँ, त्यसलाई नाम भने कि भनिनँ, मलाई थाहा छ क्या, बस चढ्थ्यो।
के नाम हो?
अनि होइन, ऋषि धमला त त्यो बेला पत्रकार हुनुहुन्थ्यो, अहिले त नेता हुनुभएको छ के अरे।
के ऋषि धमला हो?
मैले भन्न खोजेको चाहिँ होइन, त्यो जेनजी आन्दोलनपछि सब भिजा बिरालो खै ठिमीको उकालोमा लाग्यो भने जस्तै, अथवा भिजा मुसो दुलोमा पस्यो भने जस्तै सब दुलोमा थियो। एक्लो मान्छे हो महेश बस्नेत होइन, जसले पुराना मान्छेहरूलाई सबै फिर्ता ल्यायो क्या।
होइन
त्यसपछि भयो एमालेको महाधिवेशन, त्यसपछि भयो काङ्ग्रेसको महाधिवेशन, यो सब आँट गर्ने मान्छे महेश बस्नेतै हो।
भयो।
महेश बस्नेत
होइन यति आँट गर्दै मात्र गृहमन्त्री स्वीकार गर्नुपर्छ महेश बस्नेतलाई?
अब हुन्छ हुँदैन, तिम्रो प्रश्नै त्यही थियो। महेश बस्नेत
होइन पहिला भन्नु त, महेश बस्नेत गृहमन्त्री स्वीकार गर्नुपर्छ?
तिमीले सोध्यौ नि त, महेश बस्नेत गृहमन्त्री भयो भने तपाईँलाई खुसी लाग्छ के लाग्छ भने मलाई खुसी लाग्छ भने मैले होइन।
ए अँ
महेश बस्नेत जस्तो मान्छे गृहमन्त्री बन्नुपर्छ, दुर्गा प्रसाई जस्तो मान्छे गृहमन्त्री बन्नुपर्छ, हर्क साम्पाङ जस्तो मान्छे गृहमन्त्री बन्नुपर्छ। नो if no but के भन्ने एउटा सनी देओलको डाइलग भने जस्तै क्या, एक्सनमा उत्रिनु पर्ने मान्छे चाहिन्छ क्या।
के थियो? ए भनेपछि महेश बस्नेत चाहिँ एक्सनमा उत्रिने मान्छे हुन् होइन त?
महेश बस्नेतको बारेमा सोध्यो त्यही भएर। तर उहाँ गृहमन्त्री बन्न त पहिलो कुरो एमाले जितेर आउनु पर्यो होइन, त्यहाँ अधिकांश सिट जित्नु पर्यो, त्यो छ नि त।
आउनु पर्यो, सबै सिट जित्नु पर्यो।
तर जेनजी आन्दोलनपछि त्यही
त्यसो भए सर महेश बस्नेत चाहिँ गृहमन्त्री भयो भने शोभा पाठकले न्याय पाउँछिन्? यति बेला सानो सन्दर्भमा चर्चाको विषय बनिरहेको छ।
त्यो त तिमीले हाइपोथेटिकल प्रश्न सोधेको थियौ, मैले पनि हाइपोथेटिकल उत्तर दिएँ होइन।
होइन भन्नुहोस् न, 1 2 3 शोभा पाठकले न्याय पाउँछ भन्दैन?
पछि के हुन्छ भन्ने थाहा छैन मलाई। अनि
महेश बस्नेत न्याय दिलाउँछन्?
म अरूको त्यो पर्सनल लाइफमा जान चाहन्न, किनभने होइन उहाँहरूको के थियो कसो थियो मलाई थाहा छैन।
ए
त्यो अनि त्यो मैले
तपाईँलाई भित्रको थाहा छैन? यत्रो सानो सन्दर्भमा बाहिर आइसकेको छ कुरा।
सबै थाहा छ मलाई होइन, सबै थाहा छ।
तर भन्नुहुन्न।
यो बारेमा मैले पहिला धेरै इन्टरभ्यू पनि गरिसकेको छु। तर मलाई होइन त्यो यो आन्तरिक मामलामा होइन कसैको व्यक्तिगत रूपमा होइन धेरै हामीले भित्र छिरेर होइन भाइरल हुने न्युमा भिडियो चलाउने न्युले हामी जानु पर्छ।
होइन, महेशकै विरुद्धमा त उनी उड्दै छिर्ने होइन त?
अब एउटा ल तिमीले यो सोध्यौ होइन, शोभा पाठकले न्याय पाएन होइन त तिमीहरूको भनाइअनुसार।
हो भन्नुभएको छ त उहाँले।
अनि योभन्दा अगाडि महेश बस्नेत गृहमन्त्री थियो,
थिएन।
रवि लामिछाने दुईचोटि गृहमन्त्री बन्यो, रमेश लेखक गृहमन्त्री बन्यो, अहिले ओमप्रकाश अर्याल गृहमन्त्री छ। त्योभन्दा अगाडि नि को को थियो मलाई बिर्सेँ अहिले।
हो
अनि उनीहरूले न्याय थियो त?
दिएन।
न्याय अन्याय मलाई थाहा छैन है फेरि
होइन, उहाँ त नजिकको मान्छे हो भने शोभा पाठक त महेश बस्नेतको होइन र? उहाँले त न्याय दिलाउनु होइन त?
उनीहरूको बारेमा नजाने। चुनावको बेलामा चुनावकै कुराहरू बरु भन न, भक्तपुरमा महेश बस्नेतले योपालि जित्ला कि नजित्ला त्यो सोध्नु त।
भन्नुहोस्, राजीव खत्रीजी उड्दै हुनुहुन्छ राजसभा पार्टीबाट, राजसभा पार्टी हो उहाँ पनि टेलिभिजन काङ्ग्रेसबाट को हुनुहुन्छ खासमा थाहा छैन,
राजीव खत्री भने कुन पार्टीबाट? रासोपाबाट। अनि काङ्ग्रेसबाट को हुनुहुन्छ? नेपाल मजदुर किसान पार्टीबाट को हुनुहुन्छ?
थाहा छैन तपाईँ थाहा?
भक्तपुरमा उनीहरूको अलिक छ नि त।
ए
र अहिले तिमीलाई थाहा भए अनुसार महेश बस्नेत
राजीव खत्री, शोभा पाठक
र यो पालि चुनावमा के भइरहेछ क्या 21 गते सबै होइन एमाले र रासोपा भइरहेछ क्या, एमाले भर्सेस रासोपा भइरहेछ क्या।
हो त, हो
काङ्ग्रेसबाट को उठ्यो नि थाहा हुँदैन, राप्रपाबाट को उठ्यो नि थाहा हुँदैन, मधेसी दलबाट को कहाँ उठाएछ नि थाहा छैन।
थाहा हुँदैन, हो
अब यहाँ पनि अहिले भक्तपुर, अब हामी यहाँ बानेश्वर छौँ, भक्तपुर कति नै टाढो छ र होइन, तर भक्तपुरमा काङ्ग्रेसको उम्मेदवार को छ हामीलाई थाहा छैन।
छैन, हामीलाई थाहा छ, चाचुसो थाहा छैन।
अब रासोपाबाट को रे के रे राजीव खत्री।
राजीव खत्री टेलिभिजन चलाउनु भएको व्यक्ति मान्छे हुनुहुन्छ उहाँ, रवि लामिछानेको सपोर्टर।
नेपालमा जो पनि नेता हुन थाल्यो क्या अहिले।
किन?
उहाँ पत्रकार हो भने पत्रकारितै गर्नु नि त।
ए
नेपालमा जो पनि ऐरे गैरे नथु खैरे सबै नेता क्या अहिले। के भयो यो झन् जेनजी आन्दोलनपछि त सब नेता यार,
है
चिया बेच्ने पनि नेता, मासु काट्ने पनि नेता, मोबाइल बेच्ने नेता, मोमो पसले नेता, सबै नेता के।
मोबाइल बेच्ने नेता।
आफ्नो देशको सेवा भने अब जुन ठाउँमा छ त्यही चिजलाई उत्कृष्ट गरेर गर्ने हो क्या। हरेकले आफ्नो काम राम्रोसँग जिम्मेवारीपूर्वक निभायो भने त्यही हो देशको सेवा क्या। सबै गाँठ कमाउन गयो क्या।
गाड भन्ने बित्तिकै सर यति बेला चाहिँ सर्लाही 4बाट चाहिँ सुन्नुहोस्,
अब त्यो पछि कुरा अहिले भक्तपुरकै कुराहरू त्यो अर्को इन्टरभ्यूमा गरौँला।
ए
जस्तै अब तिमीले भक्तपुरमा चिनिया मान्छे को भयो? महेश बस्नेत, राजीव खत्री मैले चिने होइन फेरि रियलमै मैले चिने होइन।
राजीव खत्री चिन्नु भएको छ राजीव खत्रीलाई? ओ my God, Rajya Sabha party पनि गरिसक्नु उहाँले अस्ति नै,
राजसभामा कसले जोइन गर्यो मलाई के थाहा त यार।
थाहा हुन्न?
अनि एउटा कुरो मान्छेहरूलाई के हुन्छ भने आफूले चिने मान्छे अरूले चिने उहाँलाई चिन्नुहुन्न भनिदिन्छ क्या। अब मैले चिनेकै छैन, अहिलेसम्म देखेकै छैन, मैले कसरी चिन्ने त। जस्तै मैले तिमीलाई होइन कुनै ठाउँमा बोलाएँ, एउटा कुनै मानिलिउँ होइन,
नचिन्नु ठाउँमा चाहिँ
हानाखोला टोल थाहा छ तिमीलाई?
हजुर थाहा छैन।
हानागुलु टोल त्यति पनि थाहा छैन तिमीलाई?
यो पनि नाम छ र भने विदेशी हो
हानागुला टोल थाहा छैन तिमीलाई? नेपालमा एकदम मेन ठाउँ हो। मैले भन्नु खोजेँ तिमी काठमाडौँमा बस्ने मान्छे कालीमाटीभन्दा उतापट्टि छ, कुलेश्वरमा हाना गुलु कि हाना गुला टोल भन्छ एउटा ठुलो पर्छ।
के हो? के हो र भने ए अँ
ल हो, मैले भन्नु खोजेको के भने तिमीहरू अब पत्रकार भएर, पत्रकार भने होइन राजीव के अरे, अनि तिमीहरूले पो चिन्नु त, मैले कसरी चिन्ने त?
खत्री ए
उसँग न उहाँले मेरो अहिलेसम्म इन्टरभ्यू ल्याएको छ, न मैले उहाँलाई इन्टरभ्यू दिएको छु, हाम्रो भेटघाटै भएको छैन, मैले कसरी चिन्ने?
तर उहाँले भनिसक्नु भएको छ राज्यसभाबाट चाहिँ मैले नै जित्ने हो।
उहाँलाई मैले फोटो सोटो देखेँ भने, फोटो भिडियो देखेँ भने चिन्न सक्छु है। फेरि मैले तिम्रो नामले मैले कसम चिनेन, अँ मैले चिनेन।
ए चिन्नु भएन है। तर उहाँले भनिसक्नु महेश बस्नेतलाई हराउन सक्ने क्षमता मसँग छ भन्नुभएको छ राजीव खत्रीले।
फेरि म कलाकार हो, नाट्येश्वरीको कसम चिनेको थिएँ। फेरि भक्तपुरमा चाहिँ मलाई किन किन महेश बस्नेतले जित्छ जस्तो लाग्छ मलाई। महेश बस्नेतको प्रतिस्पर्धी भक्तपुरै भन्छ भने को भनिदिउँ अर्को?
को
शोभा पाठक चाहिँ हो, उहाँ पनि उठ्नु भएको छ।
हो त? उठ्नु भयो।
यो बारेमा कुरा गर न, कहाँ त्यो पहिलाको त उनीहरूको त व्यक्तिगत कुरामा नपटिनु छ।
त्यसो भए सर भनिदिनु, शोभा पाठकले जित्नुहुन्छ कि महेश बस्नेत जित्नुहुन्छ?
दुईजनाको कम्पिटिसन दरै हुन्छ, महेश बस्नेत र शोभा पाठकको।
हो र?
मलाई लागेको कुरो, मलाई लागेको कुरो हो, म ज्योतिष होइन के होइन,
कसरी कसरी कम्पिटिसन हुन्छ होइन, तर जित्नु चाहिँ कसले सम्भावना छ?
त्यस्तो लाग्छ कम्पिटिसन हुन्छ महेश बस्नेत
कोसँग? महेश बस्नेत। शोभा पाठकले जित्छु भन्नुभएको छ, म त उहाँसँग लड्न तयार छु भनेर अगाडि बढिसक्नु भएको छ शोभा पाठक।
जस्तो लाग्छ मलाई। महेश बस्नेतलाई मैले किन जित्छ जस्तो लाग्छ भने होइन, भक्तपुरमा मेरो धेरै साथीहरू छ क्या। गुन्डु जुन महेश बस्नेत दाईको घर छ नि, कतिचोटि गएको छु त्यहाँ।
तपाईँ जानुभयो भने गुन्डु?
हाम्रो मदन घिमिरे डाइरेक्टर साहबको घर पनि त्यही हो क्या, महेश दाईको घरभन्दा अलि माथि हो।
ए गुन्डुमै हो? ए
कति गएको छु त्यो ठाउँमा, अहिले पनि गइरहेको हुन्छु म त्यहाँ। त्यहाँको स्थानीयको अनुसार चाहिँ महेश बस्नेतले जतिको त्यहाँ विकास होइन कुनै पनि सांसदले गरेको छ।
तर यति बेला चाहिँ राजसभा उहीँ भइरहेछ, गुन्डुवासीहरूले पनि राज्यसभाको सपोर्ट गरिरहेका छन्।
हुनसक्छ, जस्तै योभन्दा अगाडि पनि त महेश बस्नेतले हारे हो नि त।
हारे हो।
सत्यले सरापेको मान्छेहरू बस्ने देश हो क्या यो नेपाल।
ए अँ
राम्रो काम गर्ने मान्छेलाई हराउँछन्। अनि महेश दाईको मुख छुचो पनि छ क्या, उहाँले बोली वचन अलिकति कन्ट्रोल गर्ने हो भने यो पालि जित्छ।
होइन, के गर्नु पर्यो बोलेपछि चाहिँ कन्ट्रोल के गर्नु पर्यो भन्नुहोस्?
किनभने
महेश बस्नेतले के गर्दा ठिक हुन्छ?
म चाहिँ के भन्छु, म महेश दाईलाई मेरो सुझाव, मेरो उहाँसँग राम्रै चिनजान छ, ऊ छ होइन, अरूको बारेमा कुरै नगरिदिनुहोस् दाई,
ए अरू राजनीतिक दलहरूको कुरा नगर्नु, रविको कुरा नगर्नु, बालको कुरा नगर्नुहोस्।
कसैको नि कुनै नेताको नि दलको नि कुरै नगर्नु, आफ्नो कुराहरू हेर्नुहोस्। तपाईँले
उहाँले त भनिसक्नु भएको छ, ए जनकपुरमा चाहिँ म मधेसको छोरो हुँ, छाउरो हुँ भन्नुभएको छ उहाँले होइन। छाउरो भने के हो? कुकुरको छोरो।
त्यही त मैले त्यही त भन्दैछु, बोलीमा अलिकति लगाम लगायो भने
तर मधेसमा के भनिन्छ थाहा छ तपाईँलाई? छोरो भनिन्छ, मधेसको छोरो भनिन्छ। माफी पनि मागिसक्नु भएको छ उहाँले, भर्खरै मात्र माग्नुभयो।
माफी माग्नु भएन, त्यो माफी माग्नु भनेको महानता हो। मैले भन्दै थिएँ, अब त्यो कुरा आइसकेको रहेछ। महेश बस्नेत दाईले चाहिँ अलिकति बोलीमा लगाम लाउने हो भने होइन, भक्तपुरमा उहाँलाई कसैले पनि हराउन सक्दैन, उहाँ त्यति राम्रो मान्छे हो क्या।
ए अहिले बोलीमा लगाम लाउन सक्नु हार्नु त उहाँले।
र एउटा कुरो होइन, भक्तपुरमा उहाँ जुन क्षेत्रबाट उठाएको छ नि, काङ्ग्रेसले पनि उहाँलाई भोट हाल्नु जरुरी छ, माओवादीले पनि उहाँलाई भोट हाल्नु जरुरी छ, राप्रपाले नि उहाँलाई भोट हाल्नु जरुरी छ।
हजुर, कसरी कसरी कसरी
उहाँकै कारण, अहिले मैले भने नि त, उहाँको कारणले गर्दाखेरि पुराना पार्टी र नेताहरू होइन टाउको ठाडो पारेर, छाती ठाडो पारेर हिँड्ने बनाइदियो कि।
भक्तपुरमा के निकास गर्नुभएको छ, के गर्नुभएको छ उहाँले? महेश बस्नेतले चाहिँ, महेश बस्नेतको व्यक्ति दर्शकले चाहिँ, बासिन्दाले चाहिँ उहाँलाई भोट हाल्नुपर्ने छ।
यो बारेमा अध्ययन गर भाइ, यो बारेमा अध्ययन गर भने एकचोटि गुन्डुमा जाऊ, त्यो क्षेत्र 2 नम्बर क्षेत्र जहाँ जहाँ पर्छ यता घुमेर आऊ, त्यहाँ जति पनि विकासका आधारहरू निर्माण भएको छ नि सब महेश बस्नेतको पालामा भएको अरे के।
ए
उहाँ
के के गर्नुभएको छ भन्नुहोस् गुन्डुमा उहाँले चाहिँ
भए जति सबै गर्नु भएको छ अरे।
के गर्नुभयो?
म अब गुन्डुको मान्छे नै, उहाँ गएर सोध भने त
होइन तपाईँ भन्नु भएको छ, गर्नुभएको छ, गर्नु चाहिँ केही भएको छ?
मलाई त मेरा साथीभाइहरूले त्यही भने, मैले
होइन बासिन्दाहरू त राष्ट्रपातिर लागिरहेन अहिले यति बेला।
तिमीले कसरी थाहा पायो?
होइन हामी सोध्न गएको होइन, यति बेला कसलाई भोट हाल्नुहुन्छ? हामी त राज्यसभामा हाल्ने हो भन्नुभएको छ।
त्यो भिडियो त मैले कहीँ पनि देखाएँ नि त। के कुन चाहिँ भिडियोमा आएको छ त?
होइन हामीले पर्सनल सोधिरहेका छौँ।
पर्सनल सोधेर हुन्छ, भिडियोमा हाल्नु पऱ्यो नि त, सार्वजनिक गर्नु पऱ्यो नि।
सारा चाहिँ नर्दा पनि अझै पनि राज्यसभातिर लागिरहनु भएको छ कि उहाँहरू चाहिँ।
म जस्तै होइन, महेश बस्नेत दाई जुन पार्टीमा हुनुहुन्छ एमाले होइन, उहाँको सपोर्टर होइन, मेरो धेरै आफन्त चिनजानका साथीभाइहरू पनि एमालेमा छन्। तर म यो जब सामाजिक सञ्जाल बन्द गराएँ नि र 23 गते जसरी मान्छे मारियो नि, म एमाले नआओस् भन्ने मान्छे हो।
देख्नु भएन 2334 आन्दोलनमा जसलाई हत्या गरियो, गोली हानेर हत्या गरियो नि, ती व्यक्तिको न्यायको लागि धेरै लडिराख्नु भएको छ, तर एमाले सरकार चुप्प लागेको छ, उसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर अहिलेको सरकार उठिरहेको छैन।
तर महेश बस्नेतले जित्नुपर्छ, म राम्रो मान्छेलाई राम्रै
तर पनि अझै पनि भन्नुहुन्छ होइन महेश बस्नेत जित्नुपर्छ भन्नुहुन्छ तपाईँ।
म व्यक्तिमा जान्छु, म पार्टी हेर्ने मान्छे होइन, म कुनै पनि पार्टीको झोले होइन।
एमालेको झोले त हो नि त,
मैले योभन्दा अगाडिको इन्टरभ्यूमा के भने, एमालेको झोले भन्यो भने मलाई,
होइन तपाईँ झोले होइन, तर पनि महेश बस्नेत झोले त हो नि होइन।
योभन्दा
एमाले बचाउनुको
अगाडिको इन्टरभ्यू तिमीहरूमा आइसक्यो होला, यो इन्टरभ्यू आउन्जेलसम्ममा मैले झापा 5मा के भनेको थिएँ, बालेन शाहले जित्नुपर्छ
भन्नुभएको थियो, एकदम राइट, दामी, वा
भनेको थिएँ होइन। अहिले मैले भक्तपुरको कुरा निकालेँ, भक्तपुरमा महेश बस्नेतले जित्नुपर्छ। जो मान्छे राम्रो छ उसले जित्ने।
अझै पनि महेश बस्नेत भन्नुहुन्छ तपाईँ एमालेको उहाँ एमाले घृणा गर्छ अहिले यति धेरै बासिन्दाहरूले।
जोसुकै होस्, जोसुकै होस्, जोसुकै होस्, उहाँ सर्लाही 4मा गगन थापाले जित्नुपर्छ भन्छु म।
तपाईँलाई महेश बस्नेतले पैसा दिनुभएको छ क्या तपाईँलाई?
काङ्ग्रेस हुन्छ त्यसले। अब गगन थापा पनि नाम गगन थापा पाइदिनु भएको छ।
सर, महेशले दिनुभएको छ?
महेश बस्नेतलाई भेट्न भएको
अनि गुणगान किन गाउनुहुन्छ त महेश बस्नेतको?
म राम्रो मान्छेलाई जिताउने मान्छे हो, सपोर्ट हो, जिताउने भन्दा नि सपोर्ट गर्ने मान्छे हो।
राम्रो हो त महेश बस्नेत?
उहाँ आँटिलो मान्छे हो, निडर मान्छे हो, आफ्नो क्षेत्रलाई राम्रोसँग ह्यान्डल गरिरहनु भएको छ, विकास गरिरहनु भएको छ।
देश बिगार्ने भनेको एमाले भन्छन्,
म एमालेको कुरै गरिरहेको छैन भनेर म एमालेको कुरै गरिरहेको छैन, म महेश बस्नेतको कुरा गरिरहेको छु।
एमालेमा त उहाँ हुनुहुन्छ त। महेश त एमाले होइन, अनि केपीलाई बचाउने भनेको एमाले महेश बस्नेत होइन।
अनि योभन्दा अगाडि मैले बालेन शाहको सपोर्ट लिएँ। बालेन शाह कुन पार्टीको?
बालेन शाह त स्वतन्त्र नै हो अहिले पो राष्ट्रपति त पहिला त
कहाँ स्वतन्त्र? रासोपा हो अहिले, रासोपा आइसक्यो, रासोपा हो नि। मैले त्यहाँ सपोर्ट लिएँ त। म पार्टीमा जान्न क्या, हरेक जनता म जतिकै हुने हो नि होइन, देश पहिले बनिसक्थ्यो कि।
व्यक्तिमा जानुहुन्छ तपाईँ।
यहाँ त मासु भात खाएको भरमा, तिमीले भनेको थियौ पैसाको कारोबार गरे भरमा, रक्सी खाएको भरमा भोट हाल्छ क्या।
तर उहाँले बुझ्नुहुन्न, महेश बस्नेतले बुझ्नुहुन्न, उहाँले त बालेन शाहको विरोध गरिरहनु भएको छ त्यो बेला चाहिँ।
जस्तै होइन, किन
तपाईँ त बालेन सपोर्टर होइन र?
म त्यही त भनिरहेको छु त, म राम्रो राम्रो नराम्रो नराम्रो भन्छु।
बालेन राम्रो व्यक्ति हो त्यसो भए महेश बस्नेत के हो?
बालेन शाह राम्रो मान्छे हो। म महेश दाईलाई के भन्छु भने अरूको बारेमा कुरै नगर्नुहोस् दाई, आफ्नो चुनाव क्षेत्रमा आफ्नो प्रचार प्रसार गर्ने हो क्या, अरूलाई कुरा काट्ने नै होइन क्या।
राज्यसभाको सपोर्ट गर्यो भने महेश बस्नेतले ठिक हुन्छ नि त?
राजसभा मात्रै नभन न, तिमी चाहिँ राजसभाको पैसा खाएर आयो क्या?
होइन, मैले खाएको छैन, मैले के खाएर राज्यसभा पक्ष?
अनि कुनै पनि राजसभा होस्, काङ्ग्रेस होस्, माओवादी होस् होइन, म पनि त्यही हो, सेम।
म त राम्रो पक्षमा छु नि। देश राम्रो बनाओस्, जनताले चाहिँ सुखी समृद्धि हुन् होइन।
महेश बस्नेतले कुनै पनि पार्टीलाई, कुनै पनि पार्टीको मान्छेहरूलाई यो लान्छना लाउने, ऊ भन्ने, कुरा काट्ने यो बन्द गरिदिनुपर्छ।
ए
अझ एक महिना बाँकी छ नि त, बढी बाँकी छ।
एक महिना बाँकी छ, फागुन 21 सम्म बाँकी छ।
यति चिजमा जस्तै रवि लामिछाने जेलबाट आएपछि त्यत्रो सुध्रेर आयो होइन, हरेकलाई एक बनाएर जान खोज्यो, देशभरि रासोपा मय बनायो, मान्छे सुध्रिँदै जाने हो नि त।
हो।
पहिला यो थियो, पहिला ऊ थियो, पहिला यसो भनेको थियो भन्ने होइन क्या। वाल्मीकि डाँकाबाट वाल्मीकि बन्न सक्छ भने चाहिँ रत्नाकर डाकुबाट वाल्मीकि बन्न सक्छ भने होइन, हरेक मान्छे राम्रो बन्न सक्छ। त्यही भएर अब भक्तपुरको कुरा गऱ्यो होइन, मेरो विचारमा मैले भनेको कहिले पनि फेल खाँदैन है। फेरि महेश बस्नेतले जित्छ मैले भन्ने।
के हो भन्नुहोस्, जित्नुहुन्छ होइन?
पहिला योभन्दा अगाडि 79को चुनावमा महेश बस्नेतले हार्छ भन्ने मान्छे मै हो। फेरि मैले भनेको थिएँ त्यो बेलाको इन्टरभ्यू हेर न, मैले हार्छ भन्दै थिएँ मैले,
किन के भन्नुभएको थियो? कारण
यस्तै यस्तै केही थियो अब त्यो बेला।
झमेला थियो,
मैले महेश दाईलाई फोन गरेर भनेको थिएँ त्यो बेला, भन मैले महेश बस्नेतलाई दाई योपालि अलिकति ऊ छ, डाँडोल छ, मैले के सहयोग गर्नुपर्ने हो, म आउँछु है भनेर भन्दा होइन है हाम्रो जित निश्चित छ, टेन्सन छैन भन्नुभएको थियो कि मलाई।
उहाँ चाहिँ के राम्रो व्यक्ति हो? ए
मेरो कुराकानी नै भएको थियो, किनकि मलाई थाहा थियो भित्रभित्र होइन उहाँ हार्दै हुनुहुन्छ भनेर। मान्छेहरू कहिलेकाहीँ त उन्मादले पनि मान्छे के घमण्ड पलाउँछ नि त होइन।
हो हो,
महेश बस्नेत हरेक चिजमा ठिक छ, उसले त अरूको कुरा गर्दैन अरे हुन्छ क्या।
अरूको कुरा काट्न छोड्नु पर्यो नि त। तर यति बेला चितवनमा चाहिँ सोभिता गौतमले जित्ने कि रेणु दाहालले जित्ने, यति बेला माहौल तातिरहेको अवस्था। तपाईँ भन्नुहुन्छ म त रेणु दाहाललाई नै सपोर्ट गर्छु, रेणु दाहालले जित्ने हुन्थ्यो।
यो बारेमा अर्को इन्टरभ्यू कुराहरूलाई म एकछिन चिया ब्रेक लिएँ, काटिदिउँ।
हस्, thank you so much sir.